ल नमस्ते।
नमस्ते, टसिदले त्यहाँ फुला जुजुलोपा स्याउरो स्याउ जोडले सम्पूर्ण मित्रहरूलाई स्याउ ब्लग 138 मा welcome छ, स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेछौँ।
खसीको सुप लिएर टक्क परेको, थोरै थोरै टिमुर पनि चाख्नु पऱ्यो क्या, यो खसीको सुपसँग त मिठो हुन्छ त। यहीँ लगाउने, यहाँ छोटो चाटौँ होइन।
यसमा चाहिँ ठिक होला, सट्ट मिक्स हुन्छ होइन त्यो।
अनि मुलीको अचार पनि छ, लु खाइहाल्नु। यो टिमुरको चाहिँ छोप चाखीहरू भनेर क्या, मुलीको अचार, यो चाहिँ टिमुरको छोप
अनि साथमा यता पिरो खोर्सानी र मुलाको अचार यस्तो सुपेर बच्चा, वाउ, सही हेर्दै मुखमा पानी आइसक्यो कि।
आइसक्यो। ल
ल
दामी खसीको सुप त मिठो भएछ। यो मासु त यसपालिको त राम्रो मिठो मिठो। लु अब खायौँ है त।
एकदम राम्रो वासना टेस्टी। ल हामी चाहिँ खाना सुरु गरिहालेँ है।
ल चम्ची चाहियो भने यता चलाइसियो, म चाहिँ लुचाउनु सक्ने, तातो हुन्छ।
डल्लै पर्दा
ल खायौँ है त।
पहिला सट्ट कप्पा भात खाएर चाहिँ सुरुप्पै सुप तान्नु पऱ्यो कि।
ल अन्डो सन्डो पनि छ, हो पातलो सुप चाहिँ दामी छ क्या यो। ल अब खायौँ है त। यता सागपात पनि छ।
दामी अचार।
मुलीको अचार अमिलो पनि टक्क हुन्छ नि।
ल
फर्स्ट म टिमुरको छोप खानु पऱ्यो।
टिमुरको छोप्रा अन्डा।
हो हो सही भन्नु हो, टिमुरको छोपसँग कस्तो मिठो नि अन्डा, म त बिर्सेको भयो।
खोर्सानी। दामी भयो।
तर यो टिमुर छोपसँग त मिल्ने हो जे पनि।
अझ सिस्नोसँग धेरै मिल्छ कि। खोर्सानी मजाले पाएको छ है।
सिस्नोसँग त यो के भन्छ साथी नै होला नि यसको, यो के भन्छ।
टिमुर
वाउ,
चिल्लो खाएको छैन, सागपात होइन।
मन पनि पर्छ नि त।
सुप पनि तातो, भात पनि तातो छ।
यो तातो नखाए त खसीको त अनि जमिहाल्छ। वाउ वाउ, फुरुरु क्या कस्तो भयो।
मजाले पायो।
मासु त कुनै कुनै खसीको मासुहरू पनि टेस्टी हुने क्या, एकदमै लोकल जस्तो जिब्रो टक्क परिजाने हो।
त्यही त, खसीको प्रायः टेस्ट हुन्छ र कुनै कुनै चाहिँ बढी अझ त्यो
अहिले गाउँतिर छ क्या।
अर्ग्यानिक घाँसपात खाएर होला नि त होइन, त्यो हुनसक्छ नि त।
खसीको चिल्लो सल्लो सही बनाउँछ कि भनेर क्या झारपात टोकेको।
मजाले ग्रिल गरेर टक्क यसमा चेपेर खानु पनि दामी हुन्छ नि त।
वाउ, कति तिखर भएको मासु।
समर लागेपछि फेरि ग्रिलको मासुहरू राम्रो हुन्छ क्या।
हो नि,
अलिकति मौसमले पनि साथ दिन्छ।
दिन्छ। तातो सापा हात हाल्नु भने अब यो डाडु नै यसो चिसाउनु पर्यो। लग्यो नि हो सजिलो।
नै म त हातले हाल्नु, हातले हालिसकेको अलरेडी, किनभने अलिअलि तातोले केही पनि नहुने कि हात बानी बसेको तातोमा झ्याप्पै यो पनि केही नहुने।
ल सही बात हो। ल यो मुलीहरूको अचार जे अचार लगायो भने अलिक खोर्सानी चाहिँ ज्यादा लाउनु पर्ने रहेछ हौ। यो पिरो खानेहरूले चाहिँ के मिठो भएको यो अचारको सँग लगाएको खोर्सानी।
पिरो त छँदैछ, फेरि टेस्टी क्या, मिठो अमिलो।
अमिलो अमिलो पनि हो। के हुन्छ यो करपट्टि मजा आउँछ नि। दामी। बब्बाल
मासु पनि मजाले पायो कि होइन, सर्लक्कै हड्डी छुट्यो क्या।
पाएको मिठो त,
फेरि
धेरै गऱ्यो भने मिठो हुँदैन, फेरि ठिक्कको छ।
बेसरी साह्रो भयो भने फेरि चपाउनै सक्दैन, दाँतै दुखाउने, तान्दा तान्दा होइन। यति भयो भने चाहिँ ठिक छ।
मिठो भयो। यो चाहिँ प्रायः जाडो मौसम भइबसेर खानेकुरा मिठो हुने क्या, अर्कै टेस्ट हुने। गर्मीमा त खासै मिठो लाग्दैन नि त, जाडो मौसममा चाहिँ वाउ हुन्छ नि।
त्यो त
मुलीको अचार, खोर्सानी, च्वाक,
दामी
दामी दामी।
आउँछ एकदम।
दुईवटा अन्डा पनि सुवा
एकैछिनमा हो।
हो, खाइसकेँ म त।
दामी कुरो हो।
दामी हो। पिरो खानेहरूलाई चाहिँ खोर्सानी ज्यादा राख्यो भने त दामी स्वाक।
होइन।
अहिले तातो खायो भने जमिनु पाउँदैन नि त, मासु सर्लक्क हुन्छ नि त, किनभने चिसो छ यहाँ। अनि खसीहरू त सेलायो भने त जमिहाल्छ। अब त्यति साह्रो चिल्लो त छैन, तर पनि खसी त काहीँ न काहीँ जमिन्छ क्या।
अरू मिटहरूभन्दा अलिकति चिल्लो पऱ्यो होइन, हल्का।
बडो मिठो होला। यो हामीले ल्याउने मासु त लोकल खसी परेको थियो क्या हौ, साह्रो मिठो भयो त।
तर प्रायः लोकल त हुन्छ।
मिठो भयो।
यहाँ पनि यो त अलिकति यो सिटीभन्दा अलिकति बाहिर तर खुल्ला चौर, धेरै खुल्ला चौर होइन, अनि त्यहाँ चाहिँ सबै पाउनु है। घोडाहरू पाल्ने, खसी, भेडा, अनि त्यसै गरी गाई बस्तुहरू, गोरु होइन, कुखुरा प्रशस्ति मात्र पालेको हुन्छ नि त। अनि कतिपय चाहिँ अब बाहिरबाट ल्याउँछ।
मिठो मिठो भयो। हट। ल टिमुरको छोप अलिअलि राखेर खाएको त दामी चक भयो।
हल्का पिरो पनि भयो।
मुला र अमिलो खर्सानीको टोक्यो, म त साह्रै मिठो भयो। सरी, जाडो मौसममा चाहिँ मिठो छ।
नेपालको।
गर्मीमा त हप्पी गर्मी भएको हुन्छ, 40 46 डिग्री, 35 डिग्री, 37 डिग्री, 38 डिग्रीमा त जिउ नै हप्याक हप्याक हुन्छ, तातो तातो गुन्द्रुक।
अनि त्यसै
किन गुन्द्रुक त सेलाएको त अचानक हुँदैन नि त, तातो तातो खानुपर्छ नि त। अनि जिउ चिसो भएको बेलामा आनन्द गरी गुन्द्रुक सुन्द्रुक के भन्छ त्यो
अनि फेरि मसौरा के, त्यो आलुको मसौरा पकाएको आलुलाई चाहिँ मुछेर सुकाउँछ नि, यस्तो दामी हुन्छ हौ, सही दामी नै।
हो, मिठो हुन्छ। तुन्द्रुङ तान्द्राङ झोल बनायो, तुन्द्रुङ तान्द्राङ झोल बनायो खायो। ल म त एक भाँडा खाइसकेँ, मजा आज मिठो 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 साह्रो मिठो भयो। ल अचार पनि त्यस्तै मिठो, अनि अलिअलि घाँसपात पनि खाइयो, अनि टिमुरको छोप पनि ट्याक्क खायो, दामी भयो। पारीभित्र पुग्यो भुँडी पनि। ल
मैले चाहिँ दुई बार खाएको, एक बार भात अनि एक बार सुप।
म चाहिँ 3 भाँडा, म त 3 भाँडा नखाइ त अघाउँदिनँ। ल मिठो गरी खाएँ। ल
त्यही दामी होला।
सही दामी होइन त, बेसै दामी भयो। सुप त आज त खोइ यो लोकलको खसी पऱ्यो के पऱ्यो, साह्रो मिठो भएछ हौ। ल
फेरि धेरै मिठो धेरै मिठो भनेर नभन्नु होला, एकदम मिठो टेस्टी भएर मात्रै मिठो भनेको है, नर्मली नमिठो भन्दा मिठो थिएन, राम्रै छ कि जस्तो लागेको थियो, मिठो भयो भनेको हो नि त।
होइन मिठो भयो, मिठो नै भयो, मिठो भयो। तर खानेकुरालाई नमिठो भन्नु हुँदैन, मिठै भन्नु सक्छ।
प्रायः मिठै हुन्छ।
नुन सुन लागेपछि त मिठै भन्नुपर्छ। भोक मिठो कि भोजन मिठो भने जस्तै भोक लागेको छ भने जस्तो पनि मिठो हुन्छ, भोक लागेको छैन भने जस्तो दियो पनि खाँदैन नि त।
भोक लाग्यो भने त भोक लाग्यो भने त त्यही हो।
त्यही भएर खानेकुरालाई सकेसम्म चाहिँ मिठै भन्नुपर्छ जस्तो लाग्छ। ल कुरो अब चाहिँ छुटौँ।
ल अनि यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।
अनि जति पनि नयाँ मित्रहरू शेर्पा ब्लग 138मा जोडिँदै हुनुहुन्छ र भिडियोलाई च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् शेर्पा ब्लग 138लाई, र लाइक पनि गरिदिनुहोस्, बेल आइकन थिचिदिनुहोस् होइन, अनि मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई फेरि हामी यहाँहरूमा बिदा हुन चाहेँ।
अनि बेल आइकन पनि थिचिदिनुहोस्, टिङ टाङ। बिदा हुन्छौँ।
फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछौँ।
ल बाई बाई।
आज बाई बाई। सेलरोटी यहाँहरू सम्पूर्णलाई